सम्बन्धी ऐनलाई संशोधन गर्न पेश भएको विधेयकमाथि नै अब हामी छलफल गरिरहेका छौँ। यो प्रतिस्थापन विधेयक अघि सत्तारूढ दलका एकजना मान्यज्यूले भनेको कुरो मलाई ठिकै लाग्यो। 4 दिन समितिमा छलफल गरेर टुङ्गिने जो विधेयक थियो, सायद यो संसदको यो अधिवेशन सुरु भएको केही दिनभित्रमै यो टुङ्गिएर कार्यान्वयनमा गइहाल्थ्यो। यो अध्यादेशबाट फेरि यो घुमाउरो बाटो जो हिँड्नुपर्ने परिस्थिति सरकारले सृजना गर्यो, यसको कारण के होला भन्ने थप जिज्ञासाहरू जन्मिरहेका छन्। सायद यसलाई उत्तरित मन्त्रीज्यूले गर्नुहुने नै छ भन्ने मैले विश्वास लिएको छु। अब जहाँसम्म यहाँ विषयवस्तु यो दफावार छलफलको क्रममा आएका कुरा छन्, पूर्व अर्थमन्त्रीज्यूले यहाँ अघि धेरै कुराहरू राखिसक्नुभयो, म त्यसैको वरिपरि नै छु। अब उपदफा 3 मा 6 10 को दफा 10 को उपदफा 3 मा अर्थ मन्त्रालयले योजना आयोगको अधिकार पनि अर्थ मन्त्रालयतिर र अन्य विषयगत मन्त्रालयहरूको अधिकार पनि त्यहीँ केन्द्रित गर्ने गरेर यो चाहिँ प्रस्ताव गरिएको छ। यो अहिलेको समग्र हाम्रो सिस्टमभित्र त्यति मेल गर्दैन यो कुराले। मैले अस्ति पनि भनेको छु, यसले अर्थ मन्त्रीलाई, अब यो कुनै आग्रहको कुरै होइन, यो अर्थ मन्त्रालयले अर्को सुपर मिनिस्ट्रीको रूपमा यसले तयार गर्छ। यसले सहजता होइन, जटिलता थप्छ भन्ने मेरो बुझाइ छ। र यो एक्टिभिटिजहरू समेत करेक्सन गर्ने र कार्यक्रम समेत गर्ने, कार्यक्रमको बारेमा योजना आयोगसँग छलफल गर्ने, अब कार्यक्रम पनि अर्थ मन्त्रालयभित्रै छलफल गर्नुपर्ने र अर्थ मन्त्रालयले नै हेरफेर गर्न पाउने, अझ सामान्य एक्टिभिटिजहरू सबै चाहिँ हेरफेर गर्न पाउने विषय भनेको बजेटको रकमसम्ममा ठिकै छ, बाँकी सबै एक्टिभिटिजमा छलफल गर्न पाउने यो अवस्थाले मलाई लाग्छ अलि थप जटिलताहरू पैदा गर्दछ। यसले योजना आयोग र विषयगत मन्त्रालय दुवैको अधिकारलाई सीमित गर्ने र अर्थ मन्त्रालयलाई अलि बढी चाहिँ शक्तिशाली बनाउने अभिप्राय यहाँ चाहिँ झल्किएको जस्तो मलाई लाग्दछ। यसले जटिलता नै थप्छ भन्ने मेरो बुझाइ छ। यसलाई संशोधन गरिनु उपयुक्त हुन्छ भन्ने मेरो भनाइ हो। अब दफा 11 को उपदफा 1 को सिद्धान्त र प्राथमिकताका विषयहरूमा कम्तीमा एक महिना अगाडि त भनिएको छ, कम्तीमा भन्ने शब्द त त्यहाँ राखिएको छ, तर त्यो कम्तीमा भन्ने शब्द त्यति धेरै ओजिलो छैन, किनकि यो अभ्यासमा, यो वर्षको अभ्यासलाई हेर्ने हो भने पनि अब त्यो एक महिनाभित्र भन्ने कुरालाई नै फलो गर्ने जस्तो देखिन्छ। जबकि हामी सबैलाई थाहा छ, योजना आयोगले सिलिङ माघ महिनाको अन्ततिर वितरण गरिसक्छ मन्त्रालयहरूलाई। त्यो सिलिङका आधारमा कार्यक्रमहरूको छनौटको एउटा क्रम पुरा भइसक्छ चैत वैशाखसम्म, सायद अहिलेसम्म अघि पूर्व अर्थमन्त्रीजीले पनि यहाँ भन्नुभयो गइसक्छ। सिलिङ के को आधारमा वितरण हुने हो? हामी सिद्धान्त र प्राथमिकताकै बारेमा छलफल गरिराखेका छैनौँ, हामी बजेटको सिलिङ वितरण गर्ने ठाउँमा पुगिसक्यौँ 2 महिना 3 2.5 महिना अगाडि नै। अब यो कुरोमा यो सिद्धान्त र प्राथमिकताका विषयमा माघ महिनामा फागुन महिनामा छलफल गर्नुपर्ने कुरा जो अघिल्लो सरकारले उठाइराखेको थियो, यसैमा पनि किन संशोधन गरिराख्नु पर्यो? यो त माघ फागुनमा सिद्धान्त र प्राथमिकतामाथि छलफल टुङ्गाइसकेपछि अब त्यो आधारमा सिलिङ वितरणहरू गर्ने, त्यसपछि गएर चाहिँ अरू बाँकी बजेटरी प्रोसेस सुरु गर्ने कुरा यो सही र सुल्टो बाटो हुन्थ्यो। अहिले एक महिना भनेर यो चाहिँ उही बिरालो बाँध्ने कुरा नै हो, यो औपचारिकताभन्दा अरू केही हुँदैन। त्यसकारण यसलाई एक महिनाको सट्टा अब न्यूनतम 4 महिना राख्नु उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ छ। अब दफा 22(1) मा यो वित्तीय हस्तान्तरणको कुरा अस्ति हामीले गरेकै छौँ। अब विशेष अनुदान र समपूरक अनुदानको लागि जो हस्तान्तरण गरिएको बजेट हो त्यो फेरि सङ्घीय सञ्चित कोषमा फिर्ता गर्ने भन्ने कुराले बजेट कार्यान्वयनमा निकै जटिलता उत्पन्न गर्दछ र त्यसले सङ्घीयताको कार्यान्वयनमा पनि केही जटिलता उत्पन्न गर्ने भएको कारणले यसमा पनि अब चाहिँ विचार गरियोस् र यसलाई चाहिँ यो संशोधनलाई एड्रेस गरियोस् भन्ने मेरो आग्रह छ अर्थमन्त्रीज्यूसँग। दफा 20 को यो रकमान्तर, स्रोतान्तर र कार्यक्रम संशोधनले बजेट प्रणालीमा निकै ठुलो अराजकता सिर्जना गर्ने गरिराखेका छ। अहिले म यति मात्र भनौँ, यो दफा 20 को यो रकमान्तर, स्रोतान्तर र कार्यक्रम संशोधनबारे नि चालु आर्थिक वर्षमा के कति भएको हुन्छ त्यसको कम्तीमा जानकारीसम्म, छलफल होइन, जानकारीसम्म मात्र भए पनि संसदलाई गराउने विधि चाहिँ यहाँ विकास गरौँ र यहाँ थप गरौँ भन्ने मेरो आग्रह छ। धन्यवाद।